यो विश्व मुटु दिवस चाहिँ वर्ल्ड हार्ट फेडरेसनले विश्वभरि मुटु रोगसँग सम्बन्धित कुराहरूको जानकारी दिनको लागि प्रत्येक वर्ष सेप्टेम्बर 29मा मनाउने गर्छ। यसको मुख्य उद्देश्य भनेको मुटु रोग सम्बन्धी जनचेतना, त्यसको समयमै डायग्नोसिस गर्ने, त्यसको उपचार गर्ने, प्रिभेन्सनका कार्यक्रमहरू गर्ने र त्यसबाट कोही अङ्गभङ्ग भएका छन् भने उनीहरूको रिहेबिलिटेसनमा पनि सहयोग पुर्याउने उद्देश्यले जनचेतनामूलक कार्यक्रम गर्ने उद्देश्यले वार्षिक रूपमा मनाइन्छ। यसपल्ट 2024को विश्व मुटु दिवसको स्लोगन भनेको युज हार्ट फर एक्सन भन्ने छ। यसले प्रत्येक नागरिकलाई, इन्डिभिजुअललाई, सामाजिक सङ्घ संस्थाहरूलाई तथा राजनीतिक नेतृत्वलाई पनि मुटु रोग भनेको विश्वमा नम्बर 1 किलर हो। सबैभन्दा बढी मानिस मुटु रोग तथा मुटु तथा मुटुबाट निक्लिने नसा र धमनीका रोगका कारणले मर्ने गर्छन्। त्यसै कारणले यस सम्बन्धमा जनचेतना बढाउने, यस सम्बन्धमा पोलिसी बनाउने, यस सम्बन्धमा चाहिँ इम्प्लिमेन्टेसन गर्न राजनीतिक नेतृत्वसम्मलाई घचघच्याउने उद्देश्यले सेप्टेम्बर 29मा मनाइरहेको छ। सामान्यतया एउटा बच्चा आमाको पेटमा आएको 3 हप्तादेखि मुटु धड्किन सुरु हुन्छ र यसले 70देखि 80 वर्ष बाँच्दा अरबौँचोटि कन्टिन्युस एक दिन पनि आराम नगरिकन काम गरिरहन्छ, धड्किरहन्छ। र यस्तो अङ्ग हो जुन शरीरमा एउटा मात्रै छ। जस्तो हाम्रो किडनी दुईटा हुन्छ, कान दुईटा हुन्छ, तर आँखा दुईटा हुन्छ, तर यो मुटु एउटा मात्रै अङ्ग छ। र यस्तो प्रिसियस अङ्ग जसले सबैलाई रगत दिन्छ, अरूलाई खुवाएर मात्रै आफू खान्छ, त्यस्तो अङ्गलाई चाहिँ जोगाउनुपर्छ भन्ने कन्सेप्ट अहिले सबै मानिसमा जनचेतनाको रूपमा फैलाउन यो विश्व स्वास्थ्य सङ्गठनले इभन WHOले पनि एक्रिडेट गरेको वर्ल्ड हार्ट फेडरेसनले यो विश्व मुटु दिवस मनाइराखेका छौँ। र मुटुलाई नराम्रो असर पार्ने चिजहरू जस्तै भयो डायबिटिज, प्रेसर, चुरोट खानु, अत्याधिक मदिराको सेवन, व्यायाम नगर्ने बानी तथा बासी जङ्क फुड, डिप्रेसन, चिन्ता लिने बानीदेखि लिएर एयर पोल्युसनसम्म धेरै कुराहरूले चाहिँ मुटुलाई असर गर्ने भएकोले यी कुराहरूको नकारात्मक असरबाट मुटुलाई जोगाउने उद्देश्यका साथ वर्ल्ड हार्ट फेडरेसनले विश्व मुटु दिवस मनाउनको लागि संसारमा सबैलाई आह्वान गरेको छ।